राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। कोशीको मुख्यमन्त्रीमा काङ्ग्रेसका केदार कार्की नियुक्त। प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति देउवा र शेखर कोइरालाबीच सत्ता गठबन्धनलाई थप बलियो बनाउने सहमति। प्रदेश संरचना खारेज गर्नुपर्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको जोड, वर्तमान व्यवस्था भ्रष्ट भएको उल्लेख। राजनीतिक दलका लागि सरकारभन्दा जनता महत्त्वपूर्ण हुनुपर्ने एमाले अध्यक्ष ओलीको भनाई, सरकारबाट गरिने पक्षपातले अस्थिरता र अराजकता निम्त्याउने दावी। एमाले मुठभेडको राजनीति विकास गर्न तयार भएर बसेको काङ्ग्रेसको आरोप, पार्टीको एकता भङ्ग गर्ने काममा लागेको टिप्पणी। अस्ट्रेलियामा आदिवासीलाई बढी अधिकार दिने प्रस्तावको विपक्षमा मतदान। देशको 122 वर्ष पुरानो संविधान संशोधन गर्ने योजनालाई चौतर्फी रूपमा अस्वीकार। र त्रिभुवन आर्मी क्लबका होमलाल श्रेष्ठ 15औं काठमाडौँ म्याराथनमा च्याम्पियन बन्न सफल, 1 लाख रुपैयाँ सहित स्कुटर प्रदान। अब न्युज विस्तारमा। सुरु गरौँ कोशी प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्त भएको प्रसङ्गबाट। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका नेता केदार कार्की नियुक्त हुनुभएको छ। शनिबार 47 जना सांसदलाई प्रदेश प्रमुखको कार्यालयमा उपस्थित गराई हस्ताक्षरमा शनाखत गराएपछि प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। यसअघि गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङ्बोले पनि काङ्ग्रेसका 8 जना सहित 47 सांसदकै हस्ताक्षर बुझाएपछि प्रदेश प्रमुख खापुङलाई निर्णय गर्न गाह्रो भएको थियो। त्यसपछि काङ्ग्रेसका 8 जना तथा एमालेका 39 जना सांसद गरी 47 सांसद प्रदेश प्रमुखको कार्यालयमा पुगी हस्ताक्षरमा शनाखत गरेपछि कार्की मुख्यमन्त्री बन्न सफल हुनुभएको हो।
दाबीकर्तामध्ये, मुख्यमन्त्रीको दाबीकर्तामध्ये केदार कार्कीजीको पक्षमा शनाखत हुँदा 47 जनाको हस्ताक्षर भइसकेको हुनाले उहाँलाई म मुख्यमन्त्री नियुक्ति गर्ने घोषणा गर्दछु र उहाँलाई नियुक्ति पत्र लिनको निमित्त।
93 सदस्यीय कोशी प्रदेश सभामा बहुमतका लागि कम्तीमा 47 सांसद आवश्यक पर्छ। कोशीमा एमालेका उपसभामुख सहित 40, काङ्ग्रेसका 29, माओवादीका 13, राष्ट्रिय प्रजातन्त्र पार्टीका 6, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सांसद छन्। यसैबीच प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता शेखर कोइरालाबीच कोशी प्रदेशमा सरकार गठनका सम्बन्धमा देखिएको समस्याका विषयमा छलफल भएको छ। शनिबार तीन नेताबीचको छलफलमा कोशी प्रदेशको कारण केन्द्रमा सत्ता गठबन्धनलाई कुनै असर पर्न नदिई थप सुदृढ बनाउने सहमति समेत भएको छ। छलफलमा तीन नेता कोशी प्रदेशका सत्ता गठबन्धनकै सरकार सञ्चालन गर्न सहमत भएका छन्। कोशीमा सत्ता गठबन्धनको निर्णय विरुद्ध शेखर पक्षका केदार कार्की मुख्यमन्त्रीमा नियुक्त भएपछि नेताहरूले यस्तो सहमति गरेका हुन्। गठबन्धनमा काङ्ग्रेसको भागमा परेको मुख्यमन्त्री माओवादी केन्द्रलाई दिने संस्थापन सभापति शेरबहादुर देउवाको निर्णयपछि संस्थापन इतर शेखर कोइराला समूहले एमालेसँग मिलेर कोशीमा मुख्यमन्त्री हत्याएको हो। यसैबीच नेपाली काङ्ग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले राजीनामा दिनुभएको छ। काङ्ग्रेसकै केदार कार्की मुख्यमन्त्री नियुक्त भएपछि दलका नेता थापाले नैतिकताका आधारमा राजीनामा दिनुभएको हो। कोशी प्रदेशको विकसित राजनीतिक घटनाक्रम र नयाँ सरकार निर्माणको घटनाक्रमका कारण राजीनामा दिएको थापाले बताउनुभयो। कोशीमा राजनीतिक घटनाक्रमको कारक आफू पनि भएको महसुस गरेर आफूले राजीनामा दिएको पनि थापाले स्वीकार्नु भएको छ।
यसैबीच नेपाली काङ्ग्रेसका बागमती प्रदेशका सभापति इन्द्र बानियाले प्रमुख प्रतिपक्षी नेकपा एमाले मुठभेडको राजनीति विकास गर्न तयार भएर बसेको आरोप लगाउनु भएको छ। शनिबार ललितपुरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कोशी प्रदेशमा नेपाली काङ्ग्रेसभित्र खेल्ने काम भए तापनि काङ्ग्रेसले नेतृत्व पाएको भन्दै प्रमुख प्रतिपक्ष नेकपा एमाले मुठभेडको राजनीति विकास गर्न तयार भएर बसेको आरोप लगाउनुभयो। उहाँले विभिन्न शक्तिहरू काङ्ग्रेसको एकता भङ्ग गर्ने काममा लागेको पनि दावी गर्नुभयो।
प्रदेश कोशी प्रदेशमा नेपाली काङ्ग्रेसले नेतृत्व पाएको छ गठबन्धनकै सहमतिमा र प्रतिपक्षको रूपमा रहेको अहिले चाहिँ नेकपा एमाले सहयोग गरेर अहिले चाहिँ त्यहाँ बागमती प्रदेश काङ्ग्रेसले आन्तरिक अहिले एकता काङ्ग्रेसको भङ्ग भएको छैन। एकता भङ्ग गर्ने काम विभिन्न किसिमका चलखेल स्वदेशी विदेशी भएका छन्।
काङ्ग्रेसका बागमती प्रदेशका सभापति बानियाले अहिलेको राजनीतिमा एउटा पार्टीमा टिकट नपाए अर्को पार्टीलाई सघाउन जाने प्रवृत्ति विकास भएको भन्दै नेताहरूमा धैर्यता कम हुँदै गएको टिप्पणी पनि गर्नुभयो। राजावादी समूहले राजसंस्था पुनर्स्थापनाको माग गर्दै मोटरसाइकल र्याली गरेका छन्।
अहिले विशेष गरी कोशी प्रदेश।
शनिबार अनवरत तत्पर फौज लगायत राजावादी समूहले राजसंस्था पुनर्स्थापनाको निम्ति मोटरसाइकल र्याली गरेका हुन्। उनीहरूले अहिलेको देशको अवस्थालाई राजाले मात्रै समाधान गर्न सक्ने र राजसंस्था अहिलेको अपरिहार्य भएको भन्दै देशमा राजसंस्था पुनर्स्थापना हुनुपर्ने माग गरे। अहिले राष्ट्रिय हित, शान्ति, समुन्नति र राष्ट्रिय एकता अखण्डताका आधारहरू क्रमशः कमजोर बन्दै गएकाले राजसंस्था पुनर्स्थापना हुनुपर्ने उनीहरूको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले प्रदेश संरचना खारेज गर्नुपर्ने बताउनु भएको छ। संघीयता अन्तर्गत प्रदेश संरचना मुलुकका लागि घाँडो भएकाले त्यसलाई खारेज गर्नुपर्ने उहाँको तर्क थियो। पार्टीद्वारा शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले वैदेशिक ऋणको भरमा कहिलेसम्म प्रदेश संरचनालाई कायम राख्ने भनी प्रश्न समेत गर्नुभयो। नेपाल जस्तो सानो देशका लागि 100 भन्दा बढी मन्त्री र 500-700को सङ्ख्यामा सांसद आवश्यक नभएकाले त्यसलाई कटौती गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष थापाले वर्तमान व्यवस्था भ्रष्ट भएको भन्दै त्यसमा सुधारका निम्ति तयार हुन प्रमुख राजनीतिक दलहरूलाई आग्रह समेत गर्नुभयो।
नेपाल जस्तो सानो देशमा किन 100 भन्दा बढी मन्त्रीहरू चाहिन्छ भन्नुहोस् त? अहिले हरेक प्रदेशमा 10-12 जना मन्त्रीहरू छन्, किन झन्डै 100 जना मन्त्रीहरू चाहियो? हाम्रो जस्तो सानो देशमा 500-700 को संख्यामा किन सांसदहरू चाहियो भन्नुहोस् त? चाहिँदैन। त्यस कारणले गर्दाखेरि अरबौं रुपियाँ खर्च गरेर यी सांसद र मन्त्रीहरूलाई पालेर राख्नुपर्ने जरुरी छैन। त्यसर्थ दुई तहको सरकार बनाऊ भन्ने हाम्रो धारणा हो।
अध्यक्ष थापाले सनातन धर्मको संरक्षण गर्ने र वर्तमान भ्रष्ट व्यवस्था सुधारका लागि आफ्नो पार्टीले आन्दोलनको घोषणा गरेको पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। कोशीको मुख्यमन्त्रीमा काङ्ग्रेसका केदार कार्की नियुक्त, प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति देउवा र शेखर कोइरालाबीच सत्ता गठबन्धनलाई थप बलियो बनाउने सहमति। प्रदेश संरचना खारेज गर्नुपर्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको जोड, वर्तमान व्यवस्था भ्रष्ट भएको उल्लेख। राजनीतिक दलका लागि सरकारभन्दा जनता महत्त्वपूर्ण हुनुपर्ने एमाले अध्यक्ष ओलीको भनाई, सरकारबाट गरिने पक्षपातले अस्थिरता र अराजकता निम्त्याउने दावी। एमाले मुठभेडको राजनीति विकास गर्न तयार भएर बसेको काङ्ग्रेसको आरोप, पार्टीको एकता भङ्ग गर्ने काममा लागेको टिप्पणी। अस्ट्रेलियामा आदिवासीलाई बढी अधिकार दिने प्रस्तावको विपक्षमा मतदान। देशको 122 वर्ष पुरानो संविधान संशोधन गर्ने योजनालाई चौतर्फी रूपमा अस्वीकार। र त्रिभुवन आर्मी क्लबका होमलाल श्रेष्ठ 15औं काठमाडौँ म्याराथनमा च्याम्पियन बन्न सफल, 1 लाख रुपैयाँ सहित स्कुटर प्रदान। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलका लागि सरकारभन्दा जनता महत्त्वपूर्ण हुनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलनले आयोजना गरेको स्थायी समितिको 14औं बैठक र एसिया युरोप राजनीतिक मञ्चको 5औं बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक दलहरूले कार्यकारी शक्तिको अभ्यास मात्र नभई दीर्घकालीन राष्ट्रिय हितको रक्षा, प्रभावकारी र गतिशील राष्ट्र निर्माण गर्ने दिशामा आफूलाई केन्द्रित गर्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले कुनै पनि सरकारबाट गरिने अन्याय एवं पक्षपातले नागरिकको आँखामा सम्बन्धित राजनीतिक प्रणालीको वैधानिकतालाई मात्र नखुम्च्याउने भन्दै यसले आन्तरिक एवं अन्तर्राष्ट्रिय स्तरमा समेत अस्थिरता, द्वन्द्व र अराजकता निम्त्याउने पनि दावी गर्नुभयो।
Our society is a testament of humanity's profound achievements. Through political parties, we found a platform to unite our collective efforts, reconcile differing ideas and opinions, and forge a common ground that embraces us all. Politics and political parties grant us the precious gift of self-determination, bestowing upon us inalienable human rights and fundamental freedoms. They are the cornerstones of our sovereignty and independence, the driving force behind human flourishing, and the architects of a better life for all.
अध्यक्ष ओलीले विश्वका समस्या समाधान गर्न नेतृत्वदायी भूमिका खेल्नका लागि सबैलाई आह्वान पनि गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नयाँ हुँ भन्ने राजनैतिक दलहरूले आफूलाई पुष्टि गरेर देखाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सङ्केत गर्दै उहाँले नयाँ भन्ने कुरा मितिको आधारमा नभई संस्कृति र प्रवृत्तिको आधारमा हुने भएकाले नयाँ राजनैतिक दलहरूले आफूलाई नयाँ हुँ भन्ने प्रमाणित गरेर देखाउनु पर्ने तर्क गर्नुभयो। दशैं तिहार लगायत चाडपर्वको अवसर पारेर नेकपा एमाले झापा काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री शर्माले कुनै राजनीतिक दल पुरानो हुँदैमा सकियो भन्न नमिल्ने बताउनुभयो। उहाँले मुलुक बनाउन सकिन्छ भन्ने अठोट लिएर प्रमुख राजनीतिक दलहरू एकजुट भएर अघि बढ्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
र कसैले भन्दै गर्दा पुरानाका दिन गए भन्दै गर्दा पुरानो चाहिँ धर्मशास्त्र पनि हो, पुरानो चाहिँ हाम्रा यो धरती पनि हो। पुरानो भन्ने कुराको समय त्यति सजिलै जाँदैन। नयाँ भन्नेले पनि नयाँ मितिले भनेर हुँदैन। विश्वप्रकाश संसदमा पहिलोपटक छ, नयाँ हो, तर नयाँ म अरूभन्दा के भिन्न हुँ भन्ने मैले पुष्टि गर्नुपर्छ। कुनै दलले पनि कुनै व्यक्तिले पनि नयाँ जन्ममितिले भनेर पुग्दैन। नयाँ चाहिँ प्रवृत्तिमा, नयाँ चाहिँ संस्कृतिमा पाउँछ।
त्यस्तै माओवादी केन्द्रका नेता राम कार्कीले मुलुकमा समाजवादको विकल्प नभएको उल्लेख गर्दै त्यसका लागि एकताबद्ध भएर अघि बढ्न काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूलाई आग्रह गर्नुभयो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सकिन लागेको भन्दै त्यसलाई बलियो बनाउन पनि समाजवादका पक्षधर राजनीतिक पार्टीहरू जुर्मुराएर उठ्नुपर्ने बताउनुभयो।
हाम्रो सङ्घीय प्रजातन्त्र, हाम्रो समावेशी प्रजातन्त्र र हाम्रो गणतन्त्र निन्याउरो भएर, रुन्चे भएर, पिलन्दारे भएर सकिन लागेको छ। यो हाम्रो राजनीतिक जुन प्रवर्ग छ, यो रुन्चे भएकोले गर्दा प्रतिगामीहरू चाहिँ कसिएर आएका छन्, उनीहरूको आँट बढेको छ। त एकचोटि यो बाँकी रहेका कम्युनिस्टहरू, यो देशमा बाँकी रहेका कम्युनिस्टहरू र साँच्चैका समाजवाद मान्ने काङ्ग्रेसहरूले एकचोटि जुर्मुराउने हो भने र एकचोटि नयाँ संस्कृतिको शङ्खघोष गर्ने हो भने र नयाँ तरिकाले आफूलाई रिक्रिएट गरेर अगाडि बढ्ने हो भनेदेखि स्वाभाविक रूपमा विकल्प फेरि पनि समाज जाँदैन।
कार्यक्रममा बोल्दै नेकपा मालेका महासचिव सीपी मैनालीले ठूला राजनीतिक दलहरूले विगतमा गरेका गल्ती, कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले मिसन 2084लाई सफल बनाउन पनि ठूला राजनीतिक दलहरूले विचार, राजनीतिक र शैलीमा आमूल सुधार गरेर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो।
तथ्य आफ्नो सिद्धान्तमा अडेर, वस्तु तथ्यमा अडेर, हाम्रो परिवेश हेरेर यी तिनवटा कुराको आधारमा समीक्षा गरून् र गल्ती कमजोरीलाई सच्याएर चिन्हित गरेर तिनीहरूलाई सच्याउने काम गर्यो भने मिसन 84 हुन्छ। अहिलेको मिसन 84 के हो? कसको बिहान 6 बजे नि लाइन लाग्नु, अरू अरूको मान्छे भोटर्सहरूलाई कसको मरेको मान्छेको नाम नभएका छन् तिनीहरूको नाम खोजेर त्यसको तयारी गर्नु। मिसन 84को योजनाको मुख्य कुरो त यही छ नि, चाहे काङ्ग्रेसले गरोस् एमाले गर्छ, मैले यही भन्छ।
महासचिव मैनालीले ठूला दलहरूले आफूलाई पुनर्विचार नगरेकै कारण नयाँ राजनीतिक दलहरूले खेल्ने अवसर पाएको जिकिर समेत गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महिलाहरूको सम्मान गरे मात्रै नेपाली काङ्ग्रेसको भलो हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महिलालाई धेरैभन्दा धेरै अवसर दिनुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै प्रतिशतको कुरा गरेर महिलाको अपमान गर्न नहुने समेत बताउनुभयो।
आजको मितिमा पनि म भन्छु, महिलाहरूलाई हामीले प्राथमिकता दिनै पर्छ। अब 30% म पर्सेन्टेजको कुरा गरे होइन, पर्सेन्टेज गरेर उनीहरूको अपमान गर्दै हुनुहुन्छ। कहीँ पर्सेन्टेज दिन्छ महिला, महिला कति 52% होइन नेपालमा। उनीहरूलाई अवसर दिनु पर्यो। अवसर दिनुहोस् त, हेर्नुहोस् त महिलाहरू 101 महिलाहरू छन्, 101 खेलाडीहरू छन्, अभिनेत्रीहरू छन्, गायकहरू छन्, लेखकहरू छन्। तर महिलाहरूलाई हामीले जहिले पनि, फेरि म किन भन्दैछु भने म महिलै महिलाको बिचमा हुर्किएको मान्छे।
नेता कोइरालाले सत्ता महिलाको हातमा पुगे देश परिवर्तन गरिदिने दावी पनि गर्नुभयो। त्यस्तै नेपाली काङ्ग्रेसकी नेत्री आर्जु राणाले नेपाली काङ्ग्रेसले आफ्नो शक्ति चिन्न नसकेको तर्क गर्नुभएको छ। शनिबार अछाम काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले यस्तो तर्क गर्नुभएको हो। उहाँले स्थानीय तहदेखि केन्द्रसम्म सरकारमा रहेको काङ्ग्रेसले आफ्नो शक्ति चिन्न नसकेको बताउनुभयो। सामाजिक सञ्जालमा पार्टीको उपस्थिति कमजोर भएको प्रति असन्तुष्टि पोख्दै उहाँले सकारात्मक सोचेर पार्टीको पक्षमा खरो उत्रिन नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभयो।
कोठरीमा राख्ने, चुइक्क बोल्न नपाउने, नजरबन्द गर्ने, गोली पनि ठोक्ने, त्यो समयको नेताहरूले कसरी पार्टीलाई एकबद्ध गरेर लग्नुभयो होला? एक दुसरेमा बोल्नलाई पनि गाह्रो थियो, त्यही पनि उहाँहरूले त्यत्रो दुःख, टर्चर सबै कुरा सहेर फ्यामिली लाइफ सेक्रिफाइस गरेर यहाँसम्म हाम्रो देशलाई ल्याउनु भयो। र अहिले चाहिँ हामी चिनिक्क 2 सेकेन्डमा एउटा शब्दमा चित्त बुझेन भने फेसबुक स्टेटस हालिदिने, गाली गरिदिने। त्यो बेलामा बोल्न पाउने थिएन आफ्नो पार्टीको बारेमा, किन बोल्ने ठाउँ भए पो बोल्ने। त्यस्तो गाह्रो समयदेखि यहाँबाट ल्याएको पार्टीलाई अहिले हामीले एकबद्ध गरेर नलग्यौँ भने इतिहासले हामीलाई सराप्छ, हाम्रो जेनेरेसनलाई गाली गर्छ कि के गर्यो त तिमीहरूले।
उहाँले काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्दै अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले कोशी प्रदेशबाट काङ्ग्रेसको विद्रोही समूह र एमालेको सहकार्यसँगै नेपाली राजनीतिमा नयाँ कास्टिङ सुरु भएको तर्क गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेता बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले कोशी प्रदेशबाट सुरु भएको नयाँ राजनीतिक कोर्स अब सङ्घीय सरकारमा समेत देखिने दावी गर्नुभयो। उहाँले झापामा आफूहरूको कार्यक्रम बेथोल्नका लागि पहिचानवादी र दुर्गा प्रसाईका समर्थकहरू मिलेर आएको दावी गर्नुभयो। उहाँले संविधान र कानुन विरोधीहरूलाई राज्यको तर्फबाट कानुनी दायरामा ल्याउन सरकारलाई भन्ने र सरकारले ती अराजकताहरूलाई कानुनी दायरामा नल्याए प्रतिकारमा उत्रिन बाध्य हुने चेतावनी पनि दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सरकारले शिक्षा क्षेत्रमा लगानी बढाउन आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँको शिवपुरी माध्यमिक विद्यालयको हिरक जयन्ती समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्र कमजोर अवस्थामा रहेको भन्दै आउने दिनमा शिक्षामा लगानी अभिवृद्धि गर्न सरकारले सतर्कतापूर्वक र आवश्यकतालाई गम्भीरतापूर्वक आत्मसात गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले अर्थतन्त्र सुदृढ भयो भने स्वत शिक्षामा लगानी बढ्ने भन्दै अर्थतन्त्र सुदृढ गर्नुपर्ने उल्लेख गर्नुभयो।
हाम्रो अर्थतन्त्रको अलिकन कमजोर अवस्था तपाईँ हामी सबैले महसुस गर्न सकिने किसिमकै छ। आउने दिनमा शिक्षामा लगानीलाई अभिवृद्धि गर्नका निम्ति पनि सरकारले निश्चय नै सतर्कतापूर्वक र त्यो आवश्यकतालाई चाहिँ गम्भीरतापूर्वक आत्मसात गरेर काम गर्नुपर्ने स्थिति छ। त्यसो भएर हामीले गर्नुपर्ने कैयौँ कामहरू पनि गर्न सकिराखेका छैनौँ।
मन्त्री राईले अहिले विज्ञान र प्रविधिको विकासले शिक्षाको भाष्य शिक्षण प्रक्रियाहरू परिवर्तन भएको उल्लेख गर्नुभयो। त्यस्तै नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले सबै सरकारी विद्यालयमा दुर्घटनामा परेका विद्यार्थीको सहयोगका लागि सरकारले विद्यार्थी कल्याण कोष स्थापना गर्नुपर्ने बताउनु भएको छ। उहाँले विद्यालयमा विद्यार्थीलाई दुर्घटनामा परे घाइते र अङ्गभङ्ग भए उपचारको व्यवस्था मिलाउन सरकारले विद्यालयहरूमा विद्यार्थी कल्याण कोष स्थापना गर्नुपर्ने बताउनुभयो। संसदमा संशोधनका लागि लगिएको शिक्षा विधेयक संशोधन गर्दा सबै विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदानका लागि समाजवाद र लोकतान्त्रिक शिक्षाको प्रावधान उक्त विधेयकभित्र देखिनुपर्ने समेत उहाँको भनाइ छ।
अनि विद्यालय अवधिमा कुनै विद्यार्थी दुर्घटनामा परेर गम्भीर घाइते भयो भने उसको उपचारका निम्ति विद्यार्थी कल्याण कोष खडा गरिनुपर्छ। बरु त्यसको निम्ति स्थानीय समाजसेवीलाई राज्यले आह्वान गर्न सक्छ। राज्यले थोरै पैसा राखिदिएर बाँकी पैसा समाजसेवीहरूलाई राखिदिन अनुरोध गर्न सक्छ। त्यसैले दुर्घटनामा परेर जीवनभर अपाङ्ग भएको कैयौँ उदाहरणहरू हामीले देखेका छौँ। त्यसैले विद्यालयमा विद्यार्थीहरूलाई दुर्घटनामा पर्दा सहयोग गर्नका निम्ति विद्यार्थी कल्याण कोष स्थापना गरिनुपर्छ।
उहाँले सबैका लागि गुणस्तरीय शिक्षा पाउने पहुँच स्थापित गराउने गरी विधेयकमा संशोधन हुनुपर्ने धारणा पनि राख्नुभयो। शिवसेना नेपाल च्याप्टर स्थापनाको 25औं वर्ष पूरा भएको छ। शिवसेना नेपालका संस्थापक तथा प्रमुखका रूपमा अशोक सिंह नेपालीले ठूलो योगदान दिनुभएको छ। शिवसेना नेपालको रजत वर्षको अवसर पारेर शिवसेनाका अन्तर्राष्ट्रिय सम्पर्क प्रमुख अशोक सिंह नेपालीले शिवसेना नेपालका 25 वर्षलाई पुस्तकका रूपमा प्रकाशित गर्नुभएको छ। शिवसेना नेपाल मार्फत आफूले गरेका सामाजिक सेवाका विभिन्न आरोह अवरोहहरूलाई विशेष स्मारिका प्रकाशन गरी सिंहले सार्वजनिक गर्नुभएको हो। शिवसेनाका कार्यकारी अध्यक्ष उद्धव बालसाहेब ठाकरेले असोज 27 गते शनिबार मुम्बईमा आयोजित एक समारोहका बीच शिवसेना नेपालको सामाजिक सेवाका कर्महरू समेटिएको विशेष स्मारिकाको विमोचन गर्नुभयो। मुम्बई स्थित बाल साहेबको माताश्री बङ्गलोमा आयोजित विमोचन समारोहमा प्रमुख अतिथिका रूपमा शिवसेनाका कार्यकारी अध्यक्ष बाल साहेब ठाकरेले पुस्तकमा अशोक सिंहले समावेश गरेका शिवसेना नेपालका विषय र सन्दर्भहरू सबैका लागि प्रेरणादायी रहेको उल्लेख गर्नुभयो। अशोक सिंह नेपालीले मुम्बईमा रहेर शिवसेना मार्फत प्रवासी नेपालीहरूको पक्षमा गरेका सामाजिक कामहरूको फेहरिस्त पुस्तकमा समेट्नु भएको छ। शिवसेनाको अन्तर्राष्ट्रिय प्रमुखको रूपमा गर्नुभएका कामहरूबारे पनि उहाँले स्मारिकामा सदृश्य चर्चा गर्नुभएको छ। शिवसेना भारतको चर्चित धार्मिक संस्था हो भने अशोक सिंह नेपाली लामो समयदेखि शिवसेनाको अन्तर्राष्ट्रिय सम्पर्क प्रमुखको रूपमा क्रियाशील हुनुहुन्छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली संस्कृतिलाई उद्योग तथा आय आर्जनसँग नजोडे संस्कृति नै मर्ने टिप्पणी गर्नुभएको छ। शनिबार ललितपुरमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 23औं केन्द्रीय वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको पर्यटन संस्कृतिसँग गाँसिएको र संस्कृति बिना पर्यटनको विकास नहुने धारणा राख्नुभयो।
कुराको हामीले त्रिवेणी पर्यटनमा निर्माण गर्ने हो भने हाम्रो देशको जस्तो पर्यटन संसारमा हुने छैन। त्यसकारणले मेरो अहिले पनि दाबी छ, संस्कृतिको जति मैले उत्खनन गर्न सकिराखेको छु यसको नयाँ ढङ्गले उत्खनन गर्न सकियो भने मात्रै हाम्रो पर्यटन पर्यटन जस्तो हुन सक्छ। अब संस्कृतिलाई हामीले उद्योग र आय आर्जनसँग जोड्नै पर्छ, नत्र भने हाम्रो संस्कृति मर्छ।
किराँतीले पर्यटन मन्त्री भन्दा संस्कृति मन्त्री बढी बन्यो भनेर आफूमाथि आरोप लाग्ने गरेको र सो आरोप सही भएको दावी गर्नुभयो। विविधतायुक्त नेपाली समाजले अहिले एकता खोजेको, राणा शासनदेखि गणतन्त्रसम्म सबै राजनैतिक दलले मिलेर ल्याएको र संविधान पनि मिलेरै बनाएको भन्दै उहाँले सबैले अनुभूत गर्न सक्ने राष्ट्रिय सरकार बनाउन सगरमाथा जस्तै उच्च सोच बनाउनु पर्नेमा जोड दिनुभयो। चाडपर्वलाई लक्षित गरी जिल्ला प्रहरी कार्यालय कास्कीले सुरक्षा व्यवस्थामा कडाई गरेको छ। विगतमा भएका घटनाहरूलाई मूल्याङ्कन गरी जिल्ला प्रहरी कार्यालय कास्कीले सुरक्षा व्यवस्थामा कडाई गरेको प्रहरी नायब उपरीक्षक श्रवण कुमार विश्वकर्माले बताउनुभयो। उहाँका अनुसार प्रहरीहरू विभिन्न स्थानमा सुरक्षाका लागि तैनाथ गरिएको छ। चोरीजन्य विकृतिहरू चाडपर्वमा बढ्ने र मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने प्रवृत्ति बढ्ने भन्दै त्यसैलाई मध्यनजर गरेर सुरक्षा व्यवस्था कडा बनाइएको बताउनुभयो। उहाँले चाडपर्वलाई लक्षित गरी जिल्ला सिमानामा हुने लागु औषध ओसार पसार रोक्न र हुन नदिनका लागि तालिम प्राप्त कुकुर सहितको टोली तैनाथ गरिएको पनि जानकारी दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। काठमाडौँको पुरानो सिनामङ्गलमा रहेको पुष्कर बचत तथा ऋण सहकारी संस्थाको 16औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शनिबार भएको साधारण सभाले संस्थाको आर्थिक वर्ष 79-80 को वार्षिक प्रतिवेदन, लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन, लेखा परीक्षकको प्रतिवेदन सर्वसम्मतले पारित गरेको छ। त्यसैगरी साधारण सभाले पुनः मनमोहन कुमार श्रेष्ठको अध्यक्षतामा निर्विरोध सहकारीको 9 सदस्य नयाँ कार्यसमिति पनि चयन गरेको छ। नवनिर्वाचित अध्यक्ष श्रेष्ठले सदस्यहरूलाई ऋण दिने क्रममा ध्यान दिन सके कुनै पनि सहकारीमा समस्या नआउने बताउनुभयो।
एउटा सहकारी संस्थाले पनि के बुझ्नुपर्छ भने हामीसँग ल्याबिलिटी कति छ, ल्याबिलिटी दायित्व कति छ, एसेट्स कति छ भनेको दायित्व भनेको के भने तपाईँसँग बचत के हो, तपाईँले राख्ने हो र होइन नि, तपाईँले बचत त फिर्ता गर्ने हो नि, फिर्ता गर्ने भने के भयो, त्यो दायित्व हो। तपाईँको लोन छ, लोन चाहिँ के भने त्यो चाहिँ सम्पत्ति हो। भनेपछि के हुन्छ भने हामीले सम्पत्ति तथा दायित्वको जबसम्म हामीले राम्ररी व्यवस्थापन गर्न सक्दैनौँ भने त्यो संस्था चाहिँ अब निकै कुनै पनि बेला दुर्घटना हुन सक्ने अवस्था चाहिँ हुन्छ। अब दुर्घटना हुन सक्ने अवस्था हुनु भनेको त यो सहकारीका व्यवस्थापक, अध्यक्ष, सञ्चालकहरू चाहिँ अनप्रोफेसनल भयो भने चाहिँ त्यो अवस्था आउन सक्छ। अब हामीले संस्थालाई चाहिँ प्रोफेसनली संस्था चलाउन सक्यो भने कुनै समस्या हुँदैन।
त्यसैगरी कोषाध्यक्ष रत्नप्रसाद पराजुलीले सहकारीका सबै सदस्यहरूको बचतलाई सुरक्षा प्रदान गर्न नयाँ नेतृत्वले पहिलो प्राथमिकता दिने बताउनुभयो।
हामी यदि संस्थालाई कुनै हालतमा पनि तपाईँले जुन विश्वास गर्नुभएको छ त्यो विश्वास हामी डगमगाउन दिँदैनौँ। त्यसको म छु भनेर जुन हामीले एउटा लोकालिटीमा हामीले पाएको जुन विश्वास छ त्यो विश्वास नै उहाँहरूसँग सेयर गरेर यो संस्थालाई पनि त्यही अनुसारै हामीले परिचालन गर्छौँ।
पुष्कर बचत तथा ऋण सहकारी संस्थाको साधारण सभाले अन्य विभिन्न समिति र उपसमिति पनि गठन गरेको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अस्ट्रेलियाले विभाजनकारी र जातीय जनमत सङ्ग्रह अभियानपछि देशको 122 वर्ष पुरानो संविधान संशोधन गर्ने योजनालाई चौतर्फी रूपमा अस्वीकार गरेको छ। करिब 90% मतदान स्थलको मतगणना सकिँदासम्म लगभग 59% नागरिकहरूले पहिलो पटक सन् 1901 को संविधानमा आदिवासी र टोरेस स्ट्रेट आइल्यान्ड्सलाई मान्यता दिने प्रस्तावको विपक्षमा बहुमत आएको हो। यी सुधारहरूमा आदिवासी समुदायलाई असर गर्ने कानुनहरूको तौल गर्न र गहिरो सामाजिक र आर्थिक असमानतालाई सम्बोधन गर्न मद्दत गर्न संसदको लागि आवाज नामक एक परामर्श निकाय पनि सिर्जना गर्ने प्रस्ताव गरिएको थियो। प्रधानमन्त्री एन्थोनी अल्बानिसले प्रस्तावको पक्षमा मतदानका लागि अभियान चलाएका थिए र विभाजित राष्ट्रलाई अब एकता र उपचारको भावनाका साथ एकजुट हुन आग्रह गरेका थिए। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी शिवशङ्करको साथमा।
धन्यवाद सन्तोषजी। दर्शकवृन्द, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। खराब समयका बावजुद त्रिभुवन आर्मी क्लबका होमलाल श्रेष्ठले शनिबार 14औं काठमाडौँ म्याराथनमा च्याम्पियन बन्न सफल भएका छन्। एनआरएस स्पोर्ट्स फाउन्डेसनको आयोजनामा सम्पन्न म्याराथनमा होमलालले खराब समय निकाले पनि त्यो च्याम्पियन बन्न पर्याप्त भयो। त्रिपुरेश्वर स्थित दशरथ रङशालाबाट सुरु भएको म्याराथन ललितपुर र भक्तपुरका विभिन्न स्थान हुँदै पुनः रङशालामा पुगेर टुङ्गिएको थियो। 42 किलोमिटरको सो म्याराथनमा होमलालले 2 घण्टा 30 सेकेन्ड 25 मिनटमा समय निकाले र जुन समय उनलाई च्याम्पियन बन्न पर्याप्त बनेको हो। एपीएफका सन्तोष विष्ट 2 घण्टा 37.1 मिनटका साथ उनका निकटतम प्रतिद्वन्द्वी रहे। एपीएफका राजन चौधरी तेस्रो स्थानमा उकाल्न सफल भए। उनले 2 घण्टा 43.1 मिनट समयमा दूरी पुरा पार गरे। च्याम्पियन होमलालले 1 लाख रुपैयाँ नगदसहित इनड्राइभ प्रयोजन गरेको इलेक्ट्रिक स्कुटर प्राप्त गरे। सन्तोषले 50,000 र राजनले 25,000 रुपैयाँ नगद पुरस्कार पाए। हाफ म्याराथनको उपाधि भने पुरुषमा खडक बहादुर खड्का र महिलामा बिन्द्रा श्रेष्ठ च्याम्पियन भए। आर्मीका खडक बहादुरले 1 घण्टा 7.29 सेकेन्डमा दौड पुरा गरे। 13औं दक्षिण एसियाली खेलकुद साको म्याराथन स्वर्ण विजेता किरण सिंह बोगटी दोस्रो स्थानमा खुम्चे। कोटेश्वर डोजाङ शनिबार नेपाली ताइक्वान्डोमा योगदान पुर्याएको अशोक खड्कालाई सम्मान गरेको छ। ओलम्पियन ताइक्वान्डोका विधान लामा र नेपालकी पहिलो महिला ब्ल्याक बेल्टधारी ब्रिगेडियर सुधा सेन मल्लले खड्कालाई सम्मानित गरेका हुन्। थुप्रै अन्तर्राष्ट्रिय ऱ्याकिङ ताइक्वान्डो च्याम्पियनसिपमा निर्णयको भूमिका निर्वाह गर्नुभएका साथै एक दर्जन बढी अन्तर्राष्ट्रिय प्रतियोगिता पदक जितेका र प्रशिक्षकको रूपमा थुप्रै ताइक्वान्डो खेलाडी उत्पादन गरेकाले खड्कालाई सम्मानित गरेको हो। गत वर्ष विश्व ताइक्वान्डोमा समेत निर्णायकको भूमिका निर्वाह गरिसकेको खड्काले हालसम्म 2 दर्जन भन्दा बढी अफिसियल अन्तर्राष्ट्रिय प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गरिसकेका छन्। कपिलवस्तुको बाङगङ्गामा सम्पन्न दोस्रो साइकल प्ल्याङ्क ब्यालेन्स पानी माथि ट्र्याक बनाएर खेलिने खेलको उपाधि बुटवलका मनिक श्रेष्ठले जितेका छन्। गत वर्ष नेपालमै पहिलो पटक यस्तो खेल आयोजना गरेको ख्याति कमाइएको लायन्स क्लब अफ कपिलवस्तुले उक्त प्रतियोगिताको दोस्रो संस्करण गरेको हो। जिल्लामा खेलकुदसँगै पर्यटनको विकास गर्नको लागि यस प्रतियोगितालाई निरन्तरता दिएको आयोजकले बताएको छ। विजेता श्रेष्ठले 1 मिनट 56 सेकेन्डमा उक्त क्षेत्र पार गरेका थिए। बुटवल गोलपाक निवासी एभरेस्ट स्कुलमा कक्षा 6 मा अध्ययनरत श्रेष्ठले सानो उमेरमा स्लो साइकल प्रतियोगितामा जित हात पारी साइकल नै प्राप्त गरेका थिए। त्यस्तै उक्त प्रतियोगितामा धरानका अनिस तामाङ द्वितीय हुन सफल भएका छन्। उनले 1 मिनट 25 सेकेन्डमा पार गरेका थिए। त्यस्तै बनगाईका शुभम भट्टराईले 1 मिनट 40 सेकेन्डमा पानी क्षेत्र पार गरेको प्रतियोगिताका संयोजक विष्णुप्रसाद घिमिरेले जानकारी दिए। हस् त आजको खेलकुदको गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद शिवजी।
स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कोशीको मुख्यमन्त्रीमा काङ्ग्रेसका केदार कार्की नियुक्त। प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति देउवा र शेखर कोइरालाबीच सत्ता गठबन्धनलाई थप बलियो बनाउने सहमति। प्रदेश संरचना खारेज गर्नुपर्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको जोड, वर्तमान व्यवस्था भ्रष्ट भएको उल्लेख। राजनीतिक दलका लागि सरकारभन्दा जनता महत्त्वपूर्ण हुनुपर्ने एमाले अध्यक्ष ओलीको भनाई, सरकारबाट गरिने पक्षपातले अस्थिरता र अराजकता निम्त्याउने दावी। एमाले मुठभेडको राजनीति विकास गर्न तयार भएर बसेको काङ्ग्रेसको आरोप, पार्टीको एकता भङ्ग गर्ने काममा लागेको टिप्पणी। अस्ट्रेलियामा आदिवासीलाई बढी अधिकार दिने प्रस्तावको विपक्षमा मतदान। देशको 122 वर्ष पुरानो संविधान संशोधन गर्ने योजनालाई चौतर्फी रूपमा अस्वीकार। र त्रिभुवन आर्मी क्लबका होमलाल श्रेष्ठ 15औं काठमाडौँ म्याराथनमा च्याम्पियन बन्न सफल, 1 लाख रुपैयाँ सहित स्कुटर प्रदान। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।